बेगुनिया फुलेको हेर्नुहोस् है, आम्मामा ढकमक्क फुल फुलेको त्यसलाई भन्छ होइन। यस्तो लटराममा चाहिँ फलेको छ किबी चाहिँ, छिपिँदै गरेको, दाना लाग्दै गरेको लिएको है। ए यहाँ चाहिँ हेर्ने ल, यसरी मजाले फल्नु थालेको छ आजकल। हेर्नु नि हौ मादल जस्तै। लु हेर्नुहोस् है, टमाटर रुख टमाटर चाहिँ कस्तो चाहिँ फल्दैछ इस्कुससँगै। ल
उयो तल।
यो कहिले फुल्छ हौ?
थाहा भएन।
बनाएर खानुपर्छ आज चाहिँ, दामी हुने रहेछ। शुभ बिहान सबैलाई। आज फेरि म अर्को भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। आजको मौसम चाहिँ राम्रो छ, एकदम दामी छ। चराचुरुङ्गीहरू कराइरहेको छ, पानी चाहिँ परेको छैन, मजाको मौसम छ है। र आजको भ्लग के कस्तो हुन्छ है हेर्दै गर्नु होला भ्लग। लिली फुल चाहिँ हेर्नुहोस् है कस्तो मजाले फुल्दैछ हाम्रो चाहिँ, हेर्नु ड्याम्मै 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 फुलेको छ है। परसम्म यस्तो छ हेर्नु। आज मौसम पनि फल्न थाल्यो तन्द्रङ तन्द्रङ गर्दै। ल इस्कुस चाहिँ अब अहिले जब के भन्छ इस्कुसको भाउहरू सबै सकिसक्छ है, त्यहाँबाट चाहिँ हाम्रोतिर पनि एकदम फल्नु थाल्छ। किनभने हाम्रोतिरको ढिलो फलेको कारण चिसो ठाउँमा हो, साथै हाम्रोतिर अब अर्ग्यानिक हुन्छ, केही युरियाहरू मलहरूको केही प्रयोग हुँदैन, त्यसले गर्दा पनि ढिलो फल्छ। तर एकदम यो कुहिँदैन हतपत है। मोमो खानु पनि मिठो, सब्जी खाँदा पनि एकदम मिठो हुन्छ हाम्रोतिरको इस्कुस चाहिँ। फल्नु चाहिँ तर समयभन्दा चाहिँ अलिक ढिलै फल्छ हाम्रोतिर चाहिँ। टमाटर फलेको आम्मामामामा, लु हेर्नुहोस् है, टमाटर रुख टमाटर चाहिँ कस्तो चाहिँ फल्दैछ इस्कुससँगै ल बेरिएर। यहाँ फुलेको हेर्नुहोस् है, आम्मामा ढक्कमक्क फुल फुलेको त्यसलाई भन्छ होइन, एउटै बोटमा कस्तो दामी फुलेको छ नि। किबी चाहिँ फलेको हेरिहाल्नुहोस् है, आम्मामामा कस्तो लटराममा चाहिँ फलेको छ किबी चाहिँ। किबी चाहिँ मजाले फल्दैछ हेर्नुहोस् है। चिम्पिङ चाहिँ हेरिहाल्नुहोस् है, यो चाहिँ अब छिपिँदै गरेको, दाना लाग्दै गरेको हो। दबाई पनि हुने, अचार पनि हुने, यो चाहिँ एकदमै दामी। यस्तो कलिलो चाहिँ उसी आलुसँग अचार खानु एकदम मिठो हुन्छ। अझै यतिको फुलहरू चाहिँ यिनीहरू चाहिँ छिप्पिसकेको, अब यो छिप्पिँदै गरेको चाहिँ सुकाउँदा हुन्छ टिपेर। यहाँ चाहिँ कोपिला मजाले आउँदैछ हाम्रो स्टर लिलीको है। ए यहाँ चाहिँ हेर्ने लस फुलेको कस्तो दामी चाहिँ फुल्दैछ हौ। सँगसँगै यहाँनिर ग्ल्याडिस पनि फुल्दैछ, ग्ल्याडिस पनि हेरिहाल्नुहोस्। अनि चाहिँ हाम्रोतिर पनि यसरी मजाले फल्नु थालेको छ आजकल। तर आजकलको डल्ले खोर्सानी चाहिँ यो डल्ले नभएर अलिक हल्का लाम्चो लाम्चो परेको हुन्छ। मादले फर्सी हेर्नु नि हौ, मादल जस्तै। कसले राखेको नाम होला मादले फर्सी भनेर, हेर्दा मादल जस्तो लामो हुँदो रहेछ कि, त्यही भएर मादले फर्सी भनेको नि। बरु एकै ट्रिप उठाउँ भने त 8-9 बज्नु।
फले दिन्थ्यो यहाँ।
बाल्टी। यो काँसी फुल चाहिँ यसरी उम्रेको छ भने या तपाईँले सिड राख्नु भएको छ भने चाहिँ अब यसलाई चाहिँ सार्ने सिजन आयो र यसलाई चाहिँ अब म चाहिँ बाटोको छेउ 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 रोपिदिन्छु, पछि फुल्दा चाहिँ एकदम ढकमक्क देखोस् भनेर है। कहाँबाट ल्याएको?
उयो तल।
यो कहिले फुल्छ हौ?
थाहा भएन यो त।
हँ?
थाहा भएन नि।
ए म पनि रोप्दा तिनीहरूले पनि लिएर आउँदो रहेछ। स्कुल छुट्टी भयो?
हजुर।
नयाँलाई थाहा होला कहिले फुल्छ लु भन त्यो फुल।
दसैँ तिहारमा त्यही गाई तिहारमा त्यही फुलिसक्छ।
गाई तिहारमा यसको माला, फुलको माला पनि गाईलाई लाउनुपर्छ नि त है। ल लैजाऊ ल। ल यिनीहरूले पनि त्यही फुल लिएर आउँदो रहेछ, म पनि यहाँ रोप्दैछु। स्पिन्डलको गाभा रेडी छ, अब गाभा खानु अलिक दिनमा चाहिँ। आज चाहिँ मौसम पनि चिसो चिसो छ र इस्कुसको मोमो बनाएर खानुपर्छ आज चाहिँ, दामी हुने रहेछ। हेर्दै गर्नु होला भ्लग। इस्कुस चाहिँ मैले बोक्रा तासिदिइसकेँ। यो इस्कुस चाहिँ अब कस गर्नुपर्छ। किमा रेडी भयो मोमोको है। अब चाहिँ हामी आज चाहिँ इस्कुस र सोयाबिन मिक्स गरेर बनाएको छु। किमा चाहिँ मैले इस्कुसको र सोयाबिनको मोमो खाने। मोमो चाहिँ हाम्रो बनिनु थाल्यो, यता पाक्दैछ।
पाक्यो मोमो चाहिँ, इस्कुसको मोमो। इस्कुसको मोमो चाहिँ दामी भएछ, मिठो। भोटे धनियाँ र टमाटरको अचारसँग खाँदैछु म चाहिँ। पिरो दामी।